सम्पूर्णमा रात्रिकालीन नमस्कार। अहिले चाहिँ हामी यो काफ्लेपाटी ताप्लेजुङको यो केबलकार निर्माण हुँदै गरेको स्थानदेखि तपाईहरुलाई प्रत्यक्ष प्रसारण हामी देखाइरहेका छौँ। र अहिलेको अवस्था भनेको चाहिँ यहाँनिर दिउँसो चाहिँ तपाईँको आन्दोलनकारीहरूले चाहिँ तपाईँको चाहिँ पुलिस प्रशासन त्यसै गरी एपिएफसँग झडप पछाडि यहाँको चाहिँ ठाउँहरू कब्जा गरिसकेको अवस्था छ।
आन्दोलनकारीहरूले कब्जा गरे।
र अहिले यहाँ यो माथि बत्ती बलिरहेको एरियाहरूमा चाहिँ आन्दोलनकारीहरू आगो ताप्दै चाहिँ यहाँ दिउँसो जति हुनुहुन्थ्यो त्यति नै कहीँ कतै तपाईँको चाहिँ त्यो विचलन नभइकन होइन चाहिँ उहाँहरू बसिरहनु भएको अवस्था छ। र अहिले यहाँनिर भित्र भएको यो निर्माण अवस्था निर्माण भइरहेको ठाउँमा चाहिँ तपाईँको यहाँ भित्र भएको निर्माण सामग्रीहरू जस्तै जेसिबीहरू, त्यसै गरी अन्य गाडीहरू साथै अन्य सामग्रीहरू, त्यसै गरी भित्र पिएफको सशस्त्र एपिएफ सशस्त्र बलको डिएसपी पनि यहाँ आउँदै हुनुहुन्छ। त्यसको लागि अहिले यहाँ वार्ता भइसकेको छ र यहाँ भित्र रहेको अहिलेको चाहिँ निर्माण सामग्रीहरू जेसिबीहरू लगायत अन्य गाडीहरू र भित्र रहेका कर्मचारी साथै कामदारहरूलाई सकुशल निकालेर यहाँबाट लैजाने चाहिँ तपाईँको अहिले यो अवस्थामा पुगिसकेको छ। र अहिले पनि हामी यहाँ देख्न सक्छौँ, यहाँ अहिले पनि हजारौँको भिडमा चाहिँ आन्दोलनकारीहरू बिहानदेखि अहिलेसम्म बसिरहनु भएको अवस्था छ र कहीँ कतै पनि उहाँहरू चाहिँ विचलित नभइकन बस्नुभएको छ। र यो चाहिँ अहिलेको यो ताजा अपडेट हो। र यो चाहिँ अहिले हामी काफ्ले पार्टीबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा हामीले देखाइरहेका छौँ। यो चाहिँ ठ्याक्कै केबल कार बन्ने स्ट्यान्ड हो र यहाँदेखि माथि केबलकार बन्नको लागि यहाँ निर्माण भइरहेको थियो र अहिले निर्माण कार्यहरू पनि सबै रोकिएको अवस्था छ। त्यसै गरी अहिले यहाँको जिल्लाको प्रशासनसँग पनि समन्वय भइसकेको कुरा हामीलाई जानकारी आएको छ र यहाँनिर भित्रको सामग्रीहरू र भित्र कामदारहरू झिक्नको निमित्त चाहिँ सुरक्षित लानको निमित्त चाहिँ नेपाल प्रहरीका डिएसपी, त्यसै गरी एपिएफका तपाईँको चाहिँ सशस्त्र प्रहरी बलका डिएसपी पनि आउँदै हुनुहुन्छ भन्ने यहाँ खबर हामीलाई आएको छ। र अब केही बेरमा यहाँ भित्रबाट निर्माण सामग्रीका साधनहरू र भित्रका कामदारहरूलाई पनि निकाल्ने यहाँ चाहिँ समन्वय भइसकेपछिको अहिलेको यो अवस्था हो। र अहिले यहाँ माथि हामी देख्न सक्छौँ यो माथि लाइट बलिरहेको एरियाहरू सबै त्यो तपाईँहरूले दिउँसो लाइभमा हेर्नुभएको थियो भने त्यो एरियाहरूमा सबै अहिले यहाँ नो केबलकार पक्षका आन्दोलनकारीहरू बसिरहेको हामी यहाँ देख्न सक्छौँ। र यसरी अहिले यो रातिको समय पनि यस्तो चिसो अवस्थामा चिसो समय पनि उहाँहरू बिहानदेखि अहिलेसम्म निरन्तर बसिराख्नु भएको हामी यहाँ देख्न सक्छौँ। र यसरी अहिले यहाँ यो केबलकार बन्ने स्थान जुन त्यो यहाँको जग थियो त्यो स्थानमा चाहिँ अहिले आन्दोलनकारीहरूले कब्जा गरिसकेको अवस्था हो। यो चाहिँ यहाँ तपाईँहरूलाई सम्भव भएसम्म म मास्तिर पनि देखाउने छु, तर यो नेटवर्कको कारणले गर्दाखेरि तपाईँहरूलाई म यहाँबाट मात्रै तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेको अवस्था छु। त्यही भएर यहाँदेखि माथि हल्लिसक्दाखेरि चाहिँ र यसरी माइकिङ र यो अहिलेको यो ताजा अवस्था।